नमस्कार, आम निर्वाचन 2079 जनमतमा यहाँलाई स्वागत छ। म शारदा थापा। हामी निरन्तर अपडेटमा रहिरहेका छौँ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेपछि हाल तीव्र रूपमा मतगणना जारी रहेको छ र मत परिणाम आउने क्रम पनि जारी रहेको छ र यस पटकको मत परिणामले सबैलाई चकित पनि तुल्याएको छ। विशेष गरी सबै दलका शीर्ष नेताहरू यति बेला सङ्कटमा परिरहेका छन् र पूर्व प्रधानमन्त्रीहरूको भने जित सुनिश्चित रहेको छ। कतिपयले त विजय हासिल पनि गरिसक्नु भएको छ र यही बीचमा यहाँहरूलाई कहाँबाट कसले कति अग्रता लिइरहेको स्थिति छ भनेर जानकारी गराउँदैछु म। यति बेला विजय र विशेष गरी अग्रस्थान हासिल गर्ने पार्टीहरूकै कुरा गर्नुपर्दाखेरि नेपाली कङ्ग्रेसले यति बेलासम्म 42 स्थानमा आफ्नो अग्रता हासिल गरिरहेको छ, 13 स्थानमा विजय हासिल गरिसकेको छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले 43 स्थानमा अग्रता हासिल गरिरहँदा 3 स्थानमा विजय प्राप्त गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला चम्किरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत 4 महिना अगाडि मात्रै पार्टीको रूपमा स्थापना भएको थियो र अहिलेको निर्वाचनमा अहिलेसम्म 5 स्थानमा अगाडि रहेको छ भने 3 सिट जितिसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। र यही बीचमा नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी नेकपा यस 6 स्थानमा अग्रस्थानमा रहेको छ भने 1 स्थानमा विजय हासिल गरेको छ र एक स्थानमा विजय हासिल गरेको नेकपा यसको स्थिति पनि यो पटक खासै राम्रो देखिएको छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्ने हो भने 4 स्थानमा अग्रता रहेको छ भने 1 स्थानमा विजय हासिल गरेको छ। यसै बीचमा नागरिक उन्मुक्ति पार्टी जो रेशम चौधरीको पार्टी रहेको छ जसले 1 सिट जितिसकेको छ भने 2 स्थानमा अग्रता हासिल गरिरहेको छ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुरा गर्ने हो भने अहिलेसम्म विजय प्राप्त भएको छैन तर 16 स्थानमा अग्रता लिइरहेको छ नेकपा माओवादी केन्द्रले। र अन्यको कुरा गर्ने हो भने 9 स्थानमा अन्य पार्टीहरू अग्रस्थानमा रहेका छन् र जनता समाजवादी पार्टी नेपाल 5 स्थानमा अग्रस्थानमा रहेको छ। अब विशेष गरी रोचक प्रतिस्पर्धा भयो यसपटकको चुनावमा र आज र भोलिको कुरा गर्ने हो भने सबैभन्दा बढी मत परिणाम आइरहने क्रम जारी रहेको छ। धेरै ठाउँमा तीव्र रूपमा मतगणना भइरहेको छ र यो बीचमा विशेष गरी नेपाली कङ्ग्रेसले 13 सिट जितिरहँदाखेरि कसरी चाहिँ कति मतान्तरले नेपाली कङ्ग्रेसका उम्मेद्वारहरूले विजय हासिल गरे त भन्ने बारेमा यहाँलाई अलिकति म जानकारी गराउँदैछु। काठमाडौँ क्षेत्र नम्बर 5 मा नेकपा एमालेका चर्चित उम्मेद्वार ईश्वर पोखरेललाई नेपाली कङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेल जसले विद्यार्थी राजनीति गर्दै आएका थिए उनले भारी मतान्तरले ईश्वर पोखरेललाई हराए। प्रदीप पौडेलको मतको कुरा गर्ने हो भने 15,237 रहेको थियो। प्रदीप पौडेल तनहुँ जिल्लाका हुन्। अघिल्लो पटक उनले तनहुँबाट प्रतिस्पर्धा गरेका थिए, त्यति बेला पनि 6-7 मतले मात्रै उनले हार बेहोर्नु परेको थियो भने यसपटक ईश्वर पोखरेललाई 10,175 मत ईश्वर पोखरेलको प्राप्त भयो भने प्रदीप पौडेलको मत 15,237 मत प्राप्त भयो। यसै गरी योगेश गौचन थकाली सबैभन्दा पहिला नेपाली कङ्ग्रेसको खाता खोल्ने उम्मेद्वारको रूपमा पनि परिचित रहे। योगेश गौचन थकाली नेपाली कङ्ग्रेसका रहेका थिए र उनले मुस्ताङ 1बाट 3,992 मत प्राप्त गरी विजय हासिल गरे भने उनले प्रेमप्रसाद तुलाचन नेकपा एमालेका उम्मेद्वारलाई 3,078 मत उनले प्राप्त गरे र नेकपा एमालेका प्रेमप्रसाद तुलाचनलाई योगेश गौचन थकालीले हराएका हुन्। यसै गरी मोहन आचार्य नेपाली कङ्ग्रेसका उम्मेद्वार जसले विजय हासिल गरे 18,235 मतका साथ रसुवा क्षेत्र नम्बर 1बाट भने मोहन आचार्यले नेकपा एमालेका छोवाङ तेन्जिङ तामाङलाई पराजित गरे। छोवाङ तेन्जिङ तामाङले 8,614 मत मात्रै प्राप्त गरे। त्यसै गरी टेकबहादुर गुरुङ नेपाली कङ्ग्रेसका मनाङ क्षेत्र नम्बर 1 का टेकबहादुर गुरुङले विजय हासिल गरे नेपाली कङ्ग्रेसको तर्फबाट 2,575 मतका साथ भने उनले नेकपा एमालेका पल्देन छेपाङ गुरुङलाई पराजित गरेका थिए। पल्देन छेपाङ गुरुङको मत 2,247 रहेको। यसै गरी राजेन्द्र कुमार केसीले यसपटक ह्याट्रिक गरे। राजेन्द्र कुमार केसीले काठमाडौँ क्षेत्र नम्बर 10बाट विजय प्राप्त गरेका छन्। नेपाली कङ्ग्रेसको तर्फबाट 14,458 मत राजेन्द्र कुमार केसीले प्राप्त गरे भने उनले हिमेश केसी नेकपा एमालेका हिमेश केसीलाई पराजित गरेका हुन्। 11,786 मत हिमेश केसीको रहेको थियो भने राजेन्द्र कुमार केसीले 14,458 मत प्राप्त गरे, जसले लगातार 3 पटक काठमाडौँ क्षेत्र नम्बर 10बाट विजय हासिल गरेका हुन्। यसभन्दा अघि पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई राजन केसीले हराउँदाखेरि निकै नै चर्चा पनि भएको थियो। यही बीचमा उदय शमशेर जबरा रहेका थिए नेपाली कङ्ग्रेसको ललितपुर क्षेत्र नम्बर 1बाट। उदय शमशेर जबराले 23,982 मतका साथ आफूलाई विजयी उम्मेद्वार बनाए भने उनले नेकपा एमालेका उम्मेद्वार नवराज सिलवाललाई पराजित गरेका हुन्। नवराज सिलवालको मत 19,266 रहेको थियो।
यसैगरी हृदयराम थानी नेपाली कङ्ग्रेस सुर्खेत 2बाट विजय हासिल गरेका छन्। हृदयराम थानीले 34,625 मत प्राप्त गरेर भने उनले नेकपा एमालेका अमृत बहादुर बुढा छेत्रीलाई पराजित गरेका हुन्, जसको मत 29,558 रहेको थियो। यसैगरी सन्तोष चालिसेले नेकपा एमालेका कृष्णबहादुर राईलाई पराजित गरे काठमाडौँ क्षेत्र नम्बर 3बाट। सन्तोष चालिसेको मत 15,158 रहेको थियो भने 15,158 मतले सन्तोष चालिसेले विजय हासिल गरिरहँदा पराजित भएका कृष्णबहादुर राईले 11,196 मत मात्रै प्राप्त गरे। यसैगरी तनहुँ क्षेत्र नम्बर 2बाट नेपाली कङ्ग्रेसका शङ्कर भण्डारीले विजय हासिल गरे। 30,604 मतसहित भने उनले किरण गुरुङलाई पराजित गरे नेकपा एमालेका उम्मेद्वार, जसको मत 25,130 मात्रै रहेको थियो। यता पर्सा क्षेत्र नम्बर 4बाट नेपाली कङ्ग्रेसका रमेश रिजाल विजयी भए। 31,142 मतका साथ भने रमेश रिजालले नेकपा एमालेका जालिम मिया मन्सुरीलाई पराजित गरेका हुन्। 25,612 मत जालिम मिया मन्सुरीको रहेको थियो। र यता देशकै चासोको क्षेत्र डडेलधुरा क्षेत्र नम्बर 1, जहाँ प्रधानमन्त्रीको गृह जिल्ला, प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसका सभापति, कहिले पनि चुनाव नहार्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले यसपटक पनि 25,534 मतले आफू विजयी हुनुभयो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा। र उहाँको निकटतम प्रतिद्वन्द्वी भने स्वतन्त्र उम्मेद्वार रहनु भएको थियो सागर ढकाल। सागर ढकालको मत 13,042 रहेको थियो। यो निकै रोचक प्रतिस्पर्धा पनि रहेको थियो। भर्खरै आएको स्वतन्त्र उम्मेद्वारले प्रधानमन्त्री, त्यसमा पनि आफ्नो जिल्ला, गृह जिल्ला र पटक पटक प्रधानमन्त्री भइसकेको र कहिले पनि चुनाव नहारेको क्षेत्रमा स्वतन्त्र उम्मेद्वारले यसरी चाहिँ चुनौती दिनुभएको थियो, तर पनि शेरबहादुर देउवाको जित भयो भारी मतान्तरका साथ। यसै बीचमा काठमाडौँ क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने प्रकाशमान सिंहले 7,143 मतले विजय प्राप्त गर्नुभयो। एकदमै झिनो मत अन्तरले उहाँ विजय हुनुभएको हो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई हराउनु भएको थियो 125 मतले। 7,018 मत रविन्द्र मिश्रको रहेको थियो। नेपाली कङ्ग्रेसको 13 सिटको बारेमा मैले चर्चा गरेँ। यहाँ कुन उम्मेद्वारले कसलाई कहाँबाट कति मतान्तरले हराए भन्ने विषयको यो जानकारीसँगै अब नेकपा एमालेको अहिलेसम्म 3वटा उम्मेद्वारहरूले विजय हासिल गर्नुभएको छ। यसको बारेमा म यहाँलाई जानकारी गराउँछु। नेकपा एमालेको उम्मेद्वारहरू कृष्णगोपाल श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 9बाट विजय प्राप्त गर्नुभयो। उहाँले 11,956 मत प्राप्त गर्नुभयो भने उहाँले टेकबहादुर पोखरेललाई पराजित गर्नुभएको थियो। 10,161 मत टेकबहादुर पोखरेलको रहेको छ। यसै गरी अमरबहादुर रायमाझीले उदयपुर 2बाट विजय हासिल गर्नुभएको छ। नेकपा एमालेका उम्मेद्वार 15,251 मत उहाँको रहेको छ भने एकीकृत समाजवादीका उम्मेद्वार जगन्नाथ खतिवड़ालाई अमरबहादुर रायमाझीले पराजित गर्नुभएको हो। 12,893 मत जगन्नाथ खतिवड़ाको रहेको थियो भने विजय प्राप्त गर्नुभएका नेकपा एमालेका उम्मेद्वार अमरबहादुर रायमाझीको 15,251 मत रहेको थियो। यसै गरी क्षेत्र नम्बर 2 ललितपुरमा प्रेमबहादुर महर्जनले विजय प्राप्त गर्नुभयो नेकपा एमालेको तर्फबाट 15,025 मतका साथ भने उहाँले सुबिन शाक्यलाई पराजित गर्नुभएको हो। सुबिन शाक्यको मत रहेको थियो 8,886। यसरी एकपछि अर्को रिजल्ट अप्रत्याशित रूपमा आइरहेको छ यसपटकको निर्वाचनमा र यसपटकको निर्वाचनमा सोचेको भन्दा, अपेक्षा गरिएको भन्दा र विश्लेषण गरिएको भन्दा, अनुमान गरिएको भन्दा फरक रिजल्ट आउने क्रम जारी रहेको छ। विशेष गरी भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला आफ्नो वर्चस्व जमाइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 3 सिट जितिसकेको छ। यही बीचमा धमाधम मतगणना भइरहेको छ र अब भने हामी कसको प्रतिस्पर्धा कोसँग रहेको छ भन्ने बारेमा पनि हामी यहाँलाई जानकारी गराउँदैछौँ। र यो बीचमा अब रिजल्ट फेरि हामीले यहाँ अपडेट गर्दा गर्दै पनि बढिसकेका हुन्छ, कतै कतै के भइरहेको हुन्छ यसको बारेमा हामी निरन्तर त्यही भएर दिनभरि नै अपडेट यहाँलाई गराइ नै रहनेछौँ। आम निर्वाचन 2079 जनमतमा अब हामी अर्घाखाँचीमा लाग्दैछौँ। अर्घाखाँची क्षेत्र नम्बर 1मा लाग्दैछौँ, त्यहाँ कसको प्रतिस्पर्धा कसरी भइरहेको छ भनेर। र अर्घाखाँचीमा नेकपा एमालेका टोपबहादुर रायमाझी यति बेला अग्रस्थानमा हुनुहुन्छ।
र टोपबहादुर रायमाझी नेकपा एमालेको तर्फबाट हुनुहुन्छ र उहाँको प्राप्त मत अहिलेसम्म 20,202 रहेको छ भने नेपाली कङ्ग्रेसको तर्फबाट हुनुहुन्छ पुष्पा भूषाल र पुष्पा भूषालको प्राप्त मत रहेको छ 18,311 रहेको छ र नेकपा एमालेका टोपबहादुर रायमाझी अर्घाखाँची 1मा अग्रपङ्क्तिमा हुनुहुन्छ। सम्भवतः उहाँ धेरै मत अन्तरले अगाडि हुनुहुन्छ र रिजल्ट अब पछिसम्म के हुन्छ हामी यसको बारेमा पनि अपडेट गराइहाल्छौँ। देशैभर मतगणना जारी रहेको छ र ताजा परिणाम के कस्तो रहेको छ भन्ने विषयमा हामी यहाँलाई जानकारी निरन्तर दिइ नै रहेका छौँ। देशैभर शीर्ष र चर्चित नेताहरूको मत अनि त्यसै गरी पछिल्लो समय उदाएका नयाँ अनुहार र स्वतन्त्रहरूको मतलाई यति बेला तुलना गरेर हेर्ने हो भने आम नागरिकहरूले परिवर्तन चाहेका छन्। यसपटक मतदाताहरूले आफ्नो मत व्यापक रूपमा परिवर्तन गरिरहेका छन्, कसैले जानेर कसैले चाहिँ परिवर्तनै चाहेर। अब हामी यति बेला अपडेट यहाँलाई गराउँदैछौँ चितवन क्षेत्र नम्बर 1मा कसको प्रतिस्पर्धा कसरी अगाडि पछाडि रहेको छ भन्ने विषयमा जानकारी दिनको लागि। यति बेला चितवन क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने नेकपा एमालेको तर्फबाट सुरेन्द्र पाण्डे हुनुहुन्छ। नेकपा एमालेको सुरेन्द्र पाण्डेलाई यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले धेरै मतले पछि पार्दै हुनुहुन्छ। सुरेन्द्र प्रसाद पाण्डेको मतको कुरा गर्ने हो भने 10,629 रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको हरि ढकालको मत 14,279 रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नै यति बेला चितवन क्षेत्र नम्बर 1मा पनि अग्रस्थानमा रहेको छ। र यति बेला ताजा मत परिणाम र प्रतिस्पर्धा कसको कहाँ कसरी चलिरहेको छ, कसको मत परिणाम कति आइरहेको छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराइ नै रहेका छौँ। र देशैभर यति बेला एकपछि अर्को रिजल्टले सबैलाई चकित पनि तुल्याएको छ र परिवर्तन हुनुपर्छ, यसलाई एक्सेप्ट गर्नुपर्छ भनेर पनि सबैजनाले आफ्नो तर्फबाट विश्लेषण तर्क गरिरहनु भएको छ। अब हामी लाग्दैछौँ झापातिर। झापा विशेष गरी चासोको विषय हो। झापा क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने क्षेत्र नम्बर 1मा विश्वप्रकाश शर्मा नेपाली कङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो। उहाँले विजय प्राप्त गरिसक्नु भएको छ। उहाँको मत 31,115 रहेको, 15 मतसहित उहाँले विजय हासिल गर्नुभयो भने यता अग्निप्रसाद खरेल नेकपा एमालेका उम्मेद्वार हुनुहुन्थ्यो। उहाँको प्राप्त मतको कुरा गर्ने हो भने 19,500 रहेको थियो। धेरै मत अन्तरमा विश्वप्रकाश शर्माले झापा क्षेत्र नम्बर 1बाट विजय हासिल गर्नुभएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री समेत हुनुहुन्थ्यो उहाँ। यसै गरी हामी एकपछि अर्को जिल्ला र क्षेत्रमा कसको जित कता कसरी भइरहेको छ, कति मत अन्तरले अगाडि पछाडि, कसले पछ्याउँदै कोबाट अगाडि भन्ने विषयमा जानकारी गराइरहेका छौँ। र यसै बीचमा अब हामी लागौँ झापा क्षेत्र नम्बर 4 तर्फ। झापा क्षेत्र नम्बर 4 को कुरा गर्ने हो भनेदेखि प्रतिस्पर्धा एकदमै मजाले चलिरहेको छ र प्रतिस्पर्धाकै कुरा गर्ने क्रममा धेरै नेताहरूले आफ्नो जनमत आफ्नो पक्षमा पर्छ भनेर जसरी सोच विचार अनि अपेक्षा गरेका थिए त्यो यति बेला हुन सकिरहेको छैन। चुनावमा जे पनि हुन सक्छ भन्ने कुरालाई सबैले अब यथार्थ रूपमा चाहिँ मनन गरिरहेको स्थिति पनि रहेको छ। अब झापा क्षेत्र नम्बर 4 को कुरा गर्ने हो भनेदेखि झापा क्षेत्र नम्बर 4मा लाल प्रसाद सावा लिम्बू नेकपा एमालेको उम्मेद्वार हुनुहुन्छ। उहाँको प्राप्त मत रहेको छ 8,526 भने यता राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुनुहुन्छ शम्भु प्रसाद ढकाल, उहाँको प्राप्त मत रहेको छ 6,745 र अहिलेसम्म अग्रस्थानमा हुनुहुन्छ नेकपा एमालेका लालप्रसाद सावा लिम्बू र उहाँ यति बेला अग्रस्थानमा हुनुहुन्छ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका शम्भु प्रसाद ढकालजीले पछ्याइरहनु भएको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक जिल्लामा चाहिँ आफ्नो स्थानलाई अग्रस्थानमा चाहिँ ल्याउने क्रम जारी रहेको छ। समानुपातिक मत पनि हेर्ने हो भनेदेखि उत्तिकै रहेको छ र अहिलेसम्म समानुपातिक मतको कुरा गर्ने हो भनेदेखि नेकपा एमाले अग्रस्थानमा रहेको छ। अब झापा क्षेत्र नम्बर 5मा कसको प्रतिस्पर्धा कोसँग चलिरहेको छ, कति पछाडि र अगाडिको उम्मेद्वार हुनुहुन्छ भन्ने विषयमा जानकारी गराउँ। झापा क्षेत्र नम्बर 5 सबैभन्दा चासोको क्षेत्र पनि हो। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला उहाँको चुनावी क्षेत्र हो यो र केपी शर्मा ओली नेकपा एमालेको तर्फबाट उहाँले अहिलेसम्म मत प्राप्त गर्नुभएको छ 24,320 भने उहाँलाई पछ्याउँदै हुनुहुन्छ नेकपा नेपाली कङ्ग्रेसका खगेन्द्र अधिकारीले 13,643 मत नेपाली कङ्ग्रेसका खगेन्द्र अधिकारीको आएको छ। र यति बेला झापा क्षेत्र नम्बर 5मा केपी शर्मा ओली अग्र स्थानमा हुनुहुन्छ र हामीले यहाँलाई यो झापा क्षेत्र नम्बर 5 को बारेमा पनि जानकारी गरायौँ। यसै गरी देशैभरका हरेक चुनावी क्षेत्रको बारेमा जानकारी गराउँदैछौँ। अब हामी यति बेला हाम्रो यो राजधानी काठमाडौँको नजिक जोडिएको क्षेत्र ललितपुर क्षेत्र नम्बर 3 तर्फ अगाडि बढ्दैछौँ, जहाँ कसको प्रतिस्पर्धा कति रहेको छ भन्ने विषयमा यहाँलाई अपडेट गराउँदैछौँ। ललितपुर क्षेत्र नम्बर 3 मा कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीको चर्चा चुनावको प्रचार प्रसारमै सबैभन्दा बढी रहेको थियो र अहिले उहाँ अग्रस्थानमा हुनुहुन्छ। त्यसैगरी उहाँलाई पछ्याउँदै हुनुहुन्छ नेकपा एमालेका उम्मेद्वार अमृत खड्काले। नेकपा एमालेका उम्मेद्वार अमृत खड्काको मत हालसम्म 6643 रहेको छ भने डाक्टर तोसीमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ, उहाँको अहिलेसम्मको प्राप्त मत 9303 रहेको छ। र यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला आम नागरिकहरूको मत प्राप्त गरिरहेको स्थिति रहेको छ। यति मात्रै होइन, स्वतन्त्रबाट आएका उम्मेद्वारहरूले पनि मत सबैभन्दा बढी लिइरहेका छन्। र यही बीचमा परम्परागत दलहरू, पुराना दलहरू जसले चाहिँ यो देशको लागि रगत बगाए, आन्दोलन गरे, घाइते भए, सबै नेताहरू यति बेला पाखा लागिरहेको स्थिति रहेको छ। र यही बीचमा अब हामी लाग्दैछौँ नवलपरासीतर्फ र नवलपरासी क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने अब प्रतिस्पर्धा यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ। नवलपरासी क्षेत्र नम्बर 1 पनि एकदमै चर्चाको क्षेत्र हो। नवलपरासी क्षेत्र नम्बर 1 यो अर्थमा कि विनोद कुमार चौधरी जो व्यवसायी घराना, एकदमै चर्चित व्यापारी व्यवसायी, नेपाली कङ्ग्रेसको तर्फबाट उहाँ प्रत्यक्ष रूपमा उम्मेदवार बन्नुभएको थियो। उहाँले हालसम्म प्राप्त गर्नुभएको मत रहेको छ 9901। यसै गरी उहाँसँग प्रतिस्पर्धा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका महेन्द्र सेन हुनुहुन्छ र महेन्द्र सेनको प्राप्त मतको कुरा गर्ने हो भने 9565 रहेको छ। झिनो मात्रै मतान्तर रहेको छ। अब यसमा अन्तिममा विजय हासिल कसले गर्ने हो एकदमै चासोको विषय रहेको छ, सबैलाई कौतूहलता पनि रहेको छ नवलपरासी क्षेत्र नम्बर 1 मा पनि। र हामीले यहाँहरूलाई देशैभरका सबै जिल्लाका सबै क्षेत्रका अपडेटहरू दिने क्रममा रहिरहेका छौँ, कसको प्रतिस्पर्धा कोसँग कति भन्ने कुरा पनि रहेको छ। र अब हामी लागौँ नवलपरासी क्षेत्र नम्बर 2 तर्फ। नवलपरासी क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने नवलपरासी क्षेत्र नम्बर 2 मा पनि प्रतिस्पर्धा उत्तिकै चलिरहेको छ र नेपाली कङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिस्पर्धा चलिरहेको छ। नवलपरासी क्षेत्र नम्बर 2 मा देवेन्द्र राज कँडेल हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट। नवलपरासी क्षेत्र नम्बर 2 मा उहाँले प्राप्त गर्नुभएको मत 5053 र यता ध्रुवबहादुर प्रधान जो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ उहाँको मत रहेको छ 11019। धेरै मतान्तरले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुवबहादुर प्रधान अग्रस्थानमा हुनुहुन्छ। सम्भवतः अन्तिमसम्म अब उहाँले कति मतले चाहिँ पछ्याउन सक्नुहुन्छ भन्ने कुरा भयो। यसरी अप्रत्याशित रूपमा मत परिणामहरू आइरहेको छ। कतिपय ठाउँमा भने अपेक्षा गरिएको मत नै आयो भन्ने पनि रहेको छ, तर यो पटक धेरै कम भयो। आम निर्वाचन 2079 जनमतमा हामी रहेका छौँ। जनमत कसको पक्षमा कति रहेको छ भन्ने विषयमा अपडेट गराउने क्रममा अब हामी लाग्दैछौँ पाल्पातिर। पाल्पा क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धा कसको चलिरहेको छ यहाँले स्क्रिनमा देखिसक्नु भएको छ। पाल्पा क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धा यति बेला चलिरहेको छ नेकपा एमालेको तर्फबाट नारायण प्रसाद आचार्य र ज्ञानबहादुर गाहा जो नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको प्रतिस्पर्धा पाल्पा क्षेत्र नम्बर 1 मा भइरहेको छ र ज्ञानबहादुर गाहा उम्मेद्वार जो हुनुहुन्छ नेपाली कङ्ग्रेसको, उहाँले अहिलेसम्म प्राप्त मतको कुरा गर्ने हो भने 3887 रहेको छ भने 3837 रहेको छ भने यता नेकपा एमालेका नारायण प्रसाद आचार्यको 9134 मत रहेको छ, 9134 रहेको छ र धेरै मत अन्तरले अगाडि पछाडि रहेको स्थिति पाल्पा क्षेत्र नम्बर 1 मा पनि रहेको छ। कङ्ग्रेस र नेकपा एमालेको प्रतिस्पर्धा चलिरहेको छ मतगणनाको क्रममा। हुन त मतगणनामा अब धेरै वडाहरू हुन्छन्, कसको क्षेत्रमा कति कसको मत पर्छ भनेर पनि ढुवाङलाई कुरिरहेको हुन्छ, मतपेटिकालाई कुरिरहेको स्थिति पनि हुन्छ र मत एकैछिनमा उथलपुथल पनि हुन सक्छ, तर धेरै मतान्तर हुँदाखेरि भने केही भन्न सकिने स्थिति हुँदैन। र अब भने हामी फेरि लाग्दैछौँ पाल्पा क्षेत्र नम्बर 2 मा र पाल्पा क्षेत्र नम्बर 2 मा पनि यहाँले स्क्रिनमा देखिसक्नु भएको छ एकदमै चर्चित नेताहरूको प्रतिस्पर्धा चलिरहेको छ। नेकपा एमालेका ठाकुर प्रसाद गैरे र नेकपा एमालेबाटै फुटेर बनेको नेकपा एस एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेको प्रतिस्पर्धा चलिरहेको छ। सोमप्रसाद पाण्डेले अहिलेसम्म मत प्राप्त गर्नुभएको छ 1956 र ठाकुर प्रसाद गैरी जो नेकपा एमालेको हुनुहुन्छ उहाँले 9134 मत प्राप्त गर्नुभएको छ। उहाँहरूमा पनि मत अन्तर धेरै रहेको छ। यो यहाँलाई अपडेट गराउने क्रम निरन्तर रूपमा रहिरहेको छ। हामी यहाँहरूको माझ रहि नै रहनेछौँ। यसै गरी देशैभरको जानकारीको लागि यहाँहरूले पक्कै पनि यो टेलिभिजनलाई नियमित रूपमा हेरिरहनु भएको छ र देशैभरको कुरा गर्ने हो भनेदेखि नेकपा एमालेको प्रसङ्गमा सन्दर्भमा कुरा गर्ने हो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निकट पात्रहरू जसले टिकट प्राप्त गर्नुभएको थियो उहाँहरूको धेरैको यति बेला चाहिँ हार भइसकेको स्थिति रहेको छ र अग्रस्थानकै कुरा गर्ने र अनुमान गर्ने हो भने पनि पछाडि नै हुनुहुन्छ दुई चार ठाउँ बाहेक। यो हिसाबले गर्दाखेरि पनि अब सबै नयाँ अनुहार नयाँ उम्मेदवारहरूको वर्चस्व यसपटक हुने देखिएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी, छुट्टै स्वतन्त्र उम्मेदवार, अन्य पार्टी खोलेर उम्मेदवार बनेका जो पनि उम्मेदवारहरू रहनुभएको थियो उहाँहरूको पनि त्यस्तो खालको लज्जास्पद हार भने भएको छैन। मत एकदमै धेरै आएको यति बेलासम्म हामीले देखिरहेका छौँ र विशेष गरी नेकपा एमालेका नेता जो पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्थ्यो गोकुल बास्कोटा र उहाँ पनि धेरै मतान्तरले अगाडि पछाडि हुनुहुन्छ। त्यसै गरी चाहिँ यता महेश बस्नेत पनि अगाडि पछाडि हुनुहुन्छ र नेपाली कङ्ग्रेसकै कुरा गर्ने हो भने धेरै चर्चित नेपाली कङ्ग्रेसका नेताहरू पनि अगाडि पछाडि हुने क्रममा हुनुहुन्छ। र अहिले विशेष गरी एउटा चाहिँ के भएको छ भन्दाखेरि यसअघि जति पनि प्रधानमन्त्री बन्नुभएको थियो उहाँहरूको जित भने सुनिश्चित भइसकेको छ। प्रधानमन्त्री अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँले त जित हासिल गरि नै सक्नुभएको छ डडेलधुरा जिल्लाबाट। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जो सत्ताधारी दलमै हुनुहुन्थ्यो, गठबन्धनबाटै निर्वाचन लड्नुभएको थियो, उहाँ धेरै मतान्तरले अगाडि हुनुहुन्छ। सम्भवतः उहाँको जित सुनिश्चित जस्तै पनि भइसकेको छ। त्यसै गरी पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उहाँ पनि जितको सुनिश्चित नै रहेको छ उहाँको पनि। यसै गरी नेकपा यसका अध्यक्ष माधव नेपालको जित पनि सुनिश्चित नै रहेको छ, धेरै मतान्तरले अगाडि पछाडि भएको अगाडि अग्रस्थानमा रहेको कारणले गर्दाखेरि भने धेरै हुनुहुन्छ यस्तो। र विशेष गरी चाहिँ अहिले पछिल्लो समयको यो नतिजा हेर्दाखेरि नेकपा यसकै नेता वरिष्ठ नेता झलनाथ खनालको भने जित चाहिँ के हुन्छ भन्ने कुरामा कौतूहलता नै रहेको छ। र यो अपडेट यहाँहरूलाई हामी निरन्तर रूपमा गराइ नै रहनेछौँ र अहिलेको लागि पनि हामी लिन्छौँ आम निर्वाचन 2079 जनमतबाट एकैछिन विश्राम।